जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा काठमाडौँ उपत्यका ऐतिहासिक नेपाल मण्डल, अझ भनौँ अहिलेको आधुनिक नेपालभित्र पनि चर्चा हुने गरिरहेको एउटा संस्कृति रातो मच्छिन्द्रनाथको जात्रा, जुन जात्रा ललितपुरमा प्रत्येक वर्ष हुने गरिन्छ र प्रत्येक 12 वर्षमा बुङ्गमतीबाट ललितपुरसम्म पनि ल्याउने गरिन्छ। अत्यन्तै लामो जात्रा र यो सहकाल वर्षासँग सम्बन्धित, अन्नसँग सम्बन्धित देवताको रूपमा लिने गरिन्छ र नेवा समुदाय काठमाडौँ उपत्यका र उपत्यका वरपरका नेपालका नेवा समुदायले बुङ्गदेव भन्ने गरिन्छ। यो बुङ्गदेवको जात्रा यो अत्यन्तै महत्त्वपूर्ण एउटा चाहिँ सभ्यतासँग जोडिएको र ज्ञानको पुस्तान्तरण हस्तान्तरणसँग जोडिएको र विशेष गरी भारतसँग पनि जोडिएको यो बुङ्गदेव अर्थात् रातो मच्छिन्द्रनाथको जात्रासँग सम्बन्धित विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि नेपालमा मात्र होइन, यो इन्डिया अर्थात् भारतको जो कामारू कामाक्षे भन्ने ठाउँ, जुन ठाउँमा चाहिँ बाट यो चाहिँ आसामबाट ल्याइएको भन्ने गरिन्छ र त्यो क्षेत्रमा समेत पुगेर अध्ययन गर्नुभएका एकजना व्यक्तित्व उहाँ हुनुहुन्छ डाक्टर विधुप्रकाश कायस्थ। उहाँसँग कुराकानीतर्फ लागौँ। डाक्टर विधुप्रकाश कायस्थजी नमस्कार, जोजोलपा।
नमस्कार, जोजोलपा।
सबभन्दा पहिला यो चाहिँ रातो मच्छिन्द्रनाथ, बुङ्गदेव, बिरञ्च नारायण, करुणामय, लोकेश्वर लगायत नामबाट पुकारिने बुङ्गदेव, जुन नेवा समुदायले बुङ्गदेव भन्ने गरिन्छ। तपाईँ नेपालमा मात्र होइन, उता गएर पनि अध्ययन गर्नुभयो। यो नाम र यो नामको अर्थ हेर्दाखेरि फरक फरक पनि देख्न सक्छौँ, हामीले भन्न सक्छौँ। रातो मच्छिन्द्रनाथ भन्दाखेरि रातो रङको मच्छिन्द्रसँग जोडिएको, बिरञ्च नारायणसँग जोडिएको, नारायणसँग जोडिएको यो, अनि बुङ्गदेव भन्दाखेरि बुङ्गमतीको ठाउँको नाम बुङ्ग भएकोसँग जोडिएको, यी धेरै कुरा चाहिँ जोडिएका छन्। आफ्नो समुदायले आफ्नै ढङ्गबाट चाहिँ जोडिएका छन् र नाथ सम्प्रदायले फेरि चाहिँ नाथसँग जोडिएको भन्ने कुरा पनि छन्। सबभन्दा पहिले यो अध्ययनको क्रममा तपाईँले के पाउनुभयो, यसको नामको सन्दर्भमा के हो? आफ्नै ढङ्गबाट सबैले आफ्नै तरिकाबाट यो चाहिँ नाम राखेर चाहिँ यो देवतालाई, यो जात्रालाई मनाउँदै आइरहेको हामी भन्न सक्छौँ।
श्रीकृष्णजी बडो महत्त्वपूर्ण सवाल उठाउनु भयो सुरुमै। अब नाम र आस्था दुईटा चाहिँ सँगसँगै जोडिएका भए तापनि अलग अलग विषयवस्तु पनि हो। जस्तै कि हामीले सुनिआएको, हामीले पहिलेदेखि नै हामीले आस्था गरिँदै आएको कुरा रातो मच्छिन्द्रनाथ, जसलाई हामी करुणामय बुङ्गदेव भन्छौँ, र आसामको त्यस बेलाको कामरूप कामाख्य भन्ने दुईटा अलग चिज हो। कामरूप भन्ने राज्यको नाम, कामाख्य भन्नेको त्यहाँको एउटा आराध्य देवी भगवतीको नाम है भन्ने बेलामा हामी कामरूप कामाख्य नै भन्छौँ। अब कामरूप हो, कामरूप मात्र होइन, कामरूप। अब त्यहाँबाट ल्याइएको भन्ने चाहिँ धेरै चाहिँ हामीले चाहिँ आस्थापूर्वक सुन्दै आएको नि है। अब मच्छिन्द्रनाथको बारेमा तपाईँ हामीले बच्चैदेखि सुन्दै आएको कथा मात्र होइन, यसमा चाहिँ धेरै विद्वानहरूले अध्ययन पनि गरेका छन्, PhD गरेका पनि छन् थुप्रैहरूले है। त्यसमध्ये एकजना फादर जोन लकको नाम लिन चाहन्छु। उहाँ चाहिँ गोदावरी स्कुलमा, सेन्ट जेभियर स्कुलमा पढाउने फादर हुनुहुन्थ्यो। उहाँले मच्छिन्द्रनाथकै विषयवस्तुलाई लिएर उहाँको मास्टर डिग्रीको डिजर्टेसन उहाँले यसमा गर्नुभएको 1986मा है। अनि त्यसपछि उहाँले PhD पनि गर्नुभयो र उहाँको दुईटै डिजर्टेसन मैले हेरेँ, पढेँ, जति मैले बुझ्न सकेँ बुझ्ने कोसिस गरेँ। त्यसपछि अर्को एकजना विद्वान,
उहाँले त अझ नाम चाहिँ बुखाम भनेर चाहिँ व्याख्या गर्यो भने पाइन्छ नि त, नामै बुखाम भन्नुभयो उहाँ चाहिँ। बुङ्गदेवको नाम, करुणामयको नाम, यो रातो मच्छिन्द्रनाथको नाम चाहिँ तपाईँले जुन भन्नुभएको व्यक्तिले त अझ चाहिँ बुखाम हो, ऊ कृषि वैज्ञानिक हो भनेर चाहिँ उहाँको अध्ययनमा देखिएको भन्ने कुरा यो अलिकति जोड्न चाहन्छु।
म आउनेछु, म सिलसिला मिलाएर कुरा गर्छु है। अनि त्यसपछि अर्को एकजना विद्वानले पनि PhD गरेका छन्, ब्रुस ओएन्स है।
अब दुईजना पछि अर्को थुप्रैको चाहिँ तपाईँले इन्टरनेटमा हेर्नुभयो भने पिएचडी गरेको थिसिसहरू भेटाउनुहुन्छ। तर मलाई एउटा अचम्म के लाग्यो भने यति धेरै विद्वानहरूले यस विषयमा चाहिँ अध्ययन गर्नुभयो, शोधपत्र तयार गर्नुभयो, पिएचडी डिग्री लिनुभयो, तर उहाँहरूमध्ये कोही पनि आसाममा पुगेको भन्ने कुरा कहीँ पनि उल्लेख भएको मैले पाइनँ। उहाँहरू जानुभएको भन्ने कुरा उहाँहरू आफ्नो किताबमा लेखेको मैले पाइनँ। भन्दाखेरि उहाँहरूको अध्ययनमा कामरूपसम्म चाहिँ उहाँहरू पुग्नु भएन जस्तो मलाई लाग्यो। सायद म गलत पनि हुन सक्छु होला। त्यस्तै हाम्रो नेपाल भाषामा पनि थुप्रै किताबहरू छन्, बच्चैदेखि हामीले पढ्दै आएको, सुन्दै आएको, एकजना होइन दुईजना होइन दर्जनौँ व्यक्तिले यसमा किताब लेखिसकेका छन् है। अब त्यसपछि म चाहिँ घुम्दै फिर्दै एकचोटि 2011, आजभन्दा चाहिँ 15 वर्ष अगाडि आसाम पुग्दाखेरि मलाई के जिज्ञासा लाग्यो, ए हाम्रो बुङ्गदेव त यहाँबाट ल्याएको, यो त खोज्नु पर्यो भनेर म सोध्दै खोज्दै हिँड्दाखेरि त्यसबारेमा थाहा पाएको व्यक्ति मैले भेटाउन सकिनँ। र बुङ्गदेव त्यहाँ कहाँनिर छ भन्ने कुरा चाहिँ उहाँको चाहिँ पहिले त्यहाँ ल्याएको भने राजाको छोरा भनियो, त्यो राजा कुन हो, कहाँको हो, कुन ठाउँको हो भनेर चाहिँ खोज्दै हिँड्दाखेरि त्यहाँ एकजना मैले त्यस बेलाको सांसद एकजना भेटाएँ। उहाँ नेपालमा पनि आइराख्नु भएको हुनाले उहाँसँग मेरो अलिकति सम्पर्क थियो। सामसुमा भन्ने उहाँ चाहिँ बोडोल्यान्डको सांसद हो, आसामको सांसद। उहाँसँग मैले कुराकानी गर्ने अवसर पाएँ र उहाँले के भने मैले सुनेको त हो, तर मलाई यसमा डिटेल थाहा छैन, अब तिमी धेरै नै इन्ट्रेस्ट लिएर यहाँसम्म आइपुग्दाखेरि तिमीलाई म एउटा सहयोग गर्छु, ड्राइभर लिएर जाऊ, गाडी लिएर जाऊ, तिमीलाई कहाँ कहाँ घुम्नु पर्ने घुम भन्यो। अब कहाँ घुम्ने त, मसँग त कुनै चेकलिस्टै छैन कि फल्ना ठाउँमा जाँदाखेरि मच्छिन्द्रनाथ बुङ्गदेवको कुनै किसिमको सम्बन्ध, सम्पर्क, सम्बन्ध कुनै अवशेष भेटेला भन्ने त्यो कुरा त कहीँ उल्लेखै छैन। अब कामाख्या भन्ने सुनिएको छ हामीले, ल पहिला कामाख्या नै जाउँ भनेपछि कामाख्या मन्दिर ठुलो मन्दिर, आस्थाको देवी हो, भगवती देवी हो। यो चाहिँ त्यहाँ पुग्दाखेरि पनि मैले मच्छिन्द्रनाथको बारेमा कुनै पनि चिज त्यहाँ देखिनँ। त्यस बेला मेरो आँखाले मैले केही देखिनँ। अब सोध्ने मान्छेले सोद्धाखेरि थाहा छैन भन्छ। अब पहिलो यात्रा मेरो त्यत्तिकै चाहिँ मलाई अलिकति चोट लाग्यो, आस्थामा चोट लाग्यो। त्यस्तो विश्वास दिएर खोजौँ भनेर जाँदाखेरि मैले केही पनि हातमा मैले नपाउँदाखेरि मलाई अलिकति अप्ठ्यारो नै लागेको थियो। त्यसपछि पनि मेरो जाने क्रम जारी नै रह्यो, कुनै आफ्नो काममा जाने र कुनै चाहिँ कहिलेकाहीँ मैले घुमिरहने मान्छे भएको ल यसपालि अब दार्जिलिङ पुग्यो, सिक्किम पुग्यो, आसाम पनि पुगाउनु त एक दिनको यात्रा हो भनेर म जाने क्रम हुँदाखेरि त्यहाँ चाहिँ साथीहरू, चिनेका साथीहरू पनि भेटेँ, पहिलाका साथीहरू, नेवार साथीहरू भेटेँ। त्यहाँ थुप्रै नेवारहरू छन् र आसाममा चाहिँ 25 लाख नेपालीहरू छन् नेपाली भाषा बोल्ने। त्यति मलाई सुने अझ बढी नै होला भन्ने कुरा पनि छ। उहाँहरूसँग सम्पर्क भयो र ओहोरदोहोर हुँदा हुँदा एकचोटि मलाई एकजना साथीले के भन्नु भने यसरी चाहिँ भेटिँदैन केही पनि, तपाईँ एकचोटि युनिभर्सिटीतिर जानुहोस्, त्यहाँको प्रोफेसरहरूले के न के कुरा तपाईँलाई बताउन सक्छ कि भन्ने चाहिँ एउटा चाहिँ सम्पर्क गराइदिनु भयो। म पुगेँ आसामको गुवाहाटी युनिभर्सिटीमा, त्यहाँको प्रोफेसरहरूसँग कुराकानी गरेँ र कुराकानी हुँदा हुँदा उहाँले के भन्नु, हामीलाई एकचोटि तपाईँले चाहिँ बताइदिनुहोस्, तपाईँ के खोजीमा आउनुभयो हो, तपाईँको त्यो बुङ्गदेव रातो मच्छिन्द्रनाथ र यहाँको सम्बन्धबारे हामीले के बताइदिनुहोस् भनेपछि मैले एउटा प्रेजेन्टेसन गरेँ। त्यसपछि अर्को प्रेजेन्टेसन भयो, त्यहाँ ठाउँ ठाउँमा मलाई चाहिँ बोलाइयो, नेवार समाजमा पनि बोलाइयो, त्यहाँ पनि यो कुरा उठाएँ। नाच समुदाय जुन चाहिँ तपाईँले भन्नुभयो त्यहाँ पनि म गएँ। अनि हुँदा हुँदा एकचोटि के भयो भने हामी नेपालमा आउनु लागेको, तपाईँ कहाँ हुनुहुन्छ, नेपालमा चाहिँ तपाईँलाई भेट्नु सकिन्छ भने सकिन्छ, केही छैन। अनि उहाँहरू 20 जना आउने कुरा गर्दाखेरि प्रोफेसरहरू, अध्ययन गर्ने अध्येताहरू र सामाजिक समाज सेवकहरू उहाँहरू आउनुभएको थियो। अनि ललितपुर महानगरपालिकाभित्र एउटा हामीले अन्तर्क्रियाको कार्यक्रम गऱ्यौँ। त्यहाँका विद्वानहरूले आफ्नो कुरा गरे, यहाँका विद्वानहरूले आफ्नो कुरा गरे। कुरा गर्दाखेरि एउटा संवादको प्रक्रिया सुरु भयो, एउटा रिसर्च गर्ने, अनुसन्धान गर्ने एउटा बाटो खुल्यो। अनि त्यसको 2 वर्ष, 2.5 वर्ष, अझ 3 वर्ष पुग्यो गाडी। 3 वर्षपछि मलाई फेरि आसामबाट एउटा के खबर आयो भनेदेखि तिमीलाई अनुकूल पर्छ भने एकचोटि आउनु, यहाँ चाहिँ एउटा चाहिँ हामीले अन्तर्राष्ट्रिय गोष्ठी गर्ने एउटा चाहिँ जमर्को गर्न आएको छु। त्यो बेला के भयो भनेदेखि गुवाहाटी युनिभर्सिटीको नयाँ भाइस चान्सलरले इन्ट्रेस्ट लिएर रहेछ। उहाँसँग भेटघाट भयो। भेटघाट भएपछि अनि एउटा डिजाइन तर्जुमा भयो। तर्जुमा भयो नेपालबाट को को बोलाउने भन्ने भयो, कसलाई बोलाउने, एकजनाले बोलायो अर्को छुट्छ, अर्को बोलायो अर्को छुट्छ, यसरी म चाहिँ जिम्मेवारी लिन सक्दिनँ। तपाईँले चाहिँ के गर्नु पऱ्यो भनेदेखि ललितपुर महानगरपालिकामा तपाईँहरूले जानुभएको छ, त्यहाँको मेयर साहेबलाई यो कुरा तपाईँले सुनाउनुहोस् र उहाँबाट कतिजना उहाँले डेलिगेसन ल्याउनुहुन्छ उहाँको जिम्मेवारी दिनुहोस्, मलाई चाहिँ यसमा बिचमा नफुक्नुहोस्। अब म नगरपालिकासँग सम्बन्धित व्यक्ति पनि होइन, म त उतै घुमिरहेको थिएँ। अनि उहाँ गोष्ठी हुने बेलामा यहाँबाट 16-17 जना नगरपालिकाका प्रमुख चिरेबाबु महर्जनको नेतृत्वमा आउनुभयो र 2 दिनको गोष्ठी भयो। यहाँबाट 5वटा पेपर प्रेजेन्टेसन भयो, त्यसमा मेरो पनि पेपर आयो। अनि त्यहाँबाट उताको चाहिँ 7वटा, 5वटा हो क्या अरे, 5वटा पेपर उताबाट आयो अर्को दिन। उहाँहरूको पेपर चाहिँ मैले चाहिँ ध्यानपूर्वक सुन्दाखेरि मलाई के लाग्यो भनेदेखि मैले खोजेर हिँडेको मच्छिन्द्रनाथ त्यो होइन रहेछ जस्तो लाग्यो मलाई। इन्डियामा पनि थरीथरीको मच्छिन्द्रनाथको कुरा आयो। विद्वानहरू, उहाँको विद्वानहरूले के भनेर मच्छिन्द्रनाथ 5औं शताब्दीको भन्यो, एउटा चाहिँ रिफरेन्स दिएर, त्यो रिफरेन्स कहाँको, कश्मीरको, इन्डियाको कश्मीरको चाहिँ क्रोनोलोजीको चाहिँ हिसाबबाट 5औं शताब्दी भन्यो। हामी नरेन्द्रदेवको पाला कुरा गर्छौँ, लिच्छवी कालको 7औं शताब्दी भन्छौँ। अर्को एकजना विद्वानले चाहिँ त्यहाँबाट चाहिँ यो लुइपा मिनपा भन्ने चाहिँ उल्लेख गरेको छ टिबेटको क्रोनोलोजीमा। अब टिबेटको क्रोनोलोजी जो चाहिँ तपाईँले मिननाथ भन्नुभयो नि, मिनपा, लुइपा भनेको माछा, मच्छिन्द्रलाई लुई भन्दो रहेछ उहाँले है, माछालाई। अब त्यो चाहिँ 10औं शताब्दी भन्यो। अनि बङ्गालका विद्वानहरूको र आसामका विद्वानहरूको चाहिँ भनाइमा 12औं शताब्दीको भन्यो। भने 700 वर्षको अन्तर भयो नि त। अब 700 वर्षको अन्तर भइसकेपछि म अलिकति अलमलमा परेँ। अनि यहाँको डेलिगेसन सब फर्के, तर म त्यही नै बसिरहेको, मेरो पुस्तक पनि बनिरहेको थियो। उहाँको आसामी भाषामा पनि उहाँले उल्टा गर्नुभएको छ, अहिले चाहिँ फिनिसिङ टचमा छु म। त्यसपछि म 2-4 दिन अरू थप बसेर विद्वानहरूसँग फेरि बसेँ म। तपाईँहरूले चाहिँ यसरी कन्फ्युजमा कति वर्ष बस्ने, कति सय वर्ष बस्ने, कि 500को 5औं शताब्दी नै निरूपणमा आउँ हामी, कि 7औंमा आउँ, कि 12औंमा आउँ, कि 10औंमा आउँ, यसरी तपाईँहरूको कुरा चाहिँ यसरी बाजिएको मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्यो कि तपाईँहरू 5जना मध्ये 5जना 5 थरीको कुरा आउँदाखेरि मैले यो कुरा चाहिँ नेपालका साथीहरूलाई के भन्न जान्छु त, एक होइन। दोस्रो, त्यहाँको चाहिँ धेरैजसो चाहिँ विद्वानहरूको पेपरमा मच्छिन्द्र संहिताको कुरा छ, जो हामीलाई यहाँ थाहै छैन। मच्छिन्द्र संहिता मच्छिन्द्रनाथले बनाएको, मच्छिन्द्रनाथको पालामा बनेको, उहाँले बनाएको भन्नुभयो, त्यो चाहिँ के छ, तान्त्रिक विद्या। अनि त्यसपछि कौला ज्ञान निर्णय भन्ने एउटा ठुलो ग्रन्थ छ, त्यो पनि तान्त्रिकै कुरा हो, जहाँ चाहिँ हामीले कुण्डलिनी र अर्को चाहिँ छ तपाईँको हठयोग, हठयोग प्रदीपिका, यो तिनवटा चिजको चाहिँ उहाँले धेरै वर्णन गर्यो, धेरै चाहिँ उहाँहरूले चर्चा गर्नुभयो। मैले त्यो तिनटै किताब पढ्ने कोसिस गरेँ, तिनटै किताब चाहिँ मैले कोसिस गरेँ, पढेँ। पढ्दाखेरि त कुनै चिज मैले बुझेँ, कुनै चिज बुझिनँ, नबुझेको चिज उहाँले सोद्धाखेरि अब यो तपाईँको मच्छिन्द्र संहिताको पनि यहाँ कुराकानी छैन कहीँ पनि, तपाईँले सुन्नुभएको छ भने बेग्लै कुरा हो, मैले त सुनेको थिइनँ यहाँ। अनि त्यसपछि तपाईँको यो हठयोगको कुरा पनि हामीले सुनेको छैन, अनि कौला ज्ञान निर्णय पनि हामीले सुनेको छैन। तर यो चाहिँ यहाँको चाहिँ पाँचजोरसँग सोद्धाखेरि कौला ज्ञान निर्णयको शब्दको उच्चारण भएको चाहिँ मलाई कसैले बताउनु त त्यसभित्रको तान्त्रिक अवस्था जुन चाहिँ छ, तान्त्रिक ज्ञान छ, त्यो त यहाँ अभ्यास भएकै छैन त, एक होइन। अनि अर्को कुरा चाहिँ त्यहाँ अब इन्डियामा म त दक्षिण भारतमा बच्चैदेखि पढ्न गएको, 1972मा पढ्न गएको। दक्षिण भारतमा पनि फिल्महरू बनाएर रहेछ मच्छिन्द्रनाथको थुप्रै, त्यो अहिले होइन, 100 वर्ष अगाडि 1930मा फिल्म पहिलोचोटि त्यहाँ फिल्म बनेको मैले थाहा पाएँ मच्छिन्द्रनाथ सम्बन्धी। अरू 10वटा फिल्म बनिसकेका रहेछ त्यहाँको चाहिँ दक्षिण भारतको भाषाहरूमा। तर त्यो स्टोरी र हाम्रो स्टोरी त मिलेन यहाँ है। तपाईँले बिरञ्ची नारायणको अवतार पनि भन्नुभयो, उता चाहिँ नारायणको अवतारलाई होइन, त्यहाँ चाहिँ शिवको अंशको रूपमा मच्छिन्द्रनाथलाई प्रस्तुत गरेको छ। अब मच्छिन्द्रनाथको कहानीहरूमा चाहिँ हामीले चाहिँ अब राजा त्यहाँको यक्ष राजाको 108औं नम्बरको पुत्रको रूपमा हामीले कुरा गऱ्यौँ
कथामा।
अब त्यहाँ चाहिँ त्यो चाहिँ अब शिवको चाहिँ सङ्घको कुनै एउटा घटनामा अब समुद्रमा माछाको पेटमा मच्छिन्द्रनाथ थियो भन्ने कुरा आयो होइन। अनि मच्छिन्द्रनाथले शिवजीबाट नै ज्ञान चाहिँ प्राप्त गरेको, जस्तै कि पार्वतीलाई त्यो तान्त्रिक विद्याहरू सिकाउँदा सिकाउँदा मच्छिन्द्रनाथ भित्रबाट सुनिरहेको भन्ने त्यहाँको कथाहरू आयो।
यो कथा उनीहरूको कथा, उहाँ त्यहाँको कथा चाहिँ हाम्रो यहाँ भाषा वंशावलीमा पनि त्यही कुरा यहाँ उल्लेख भएको छ। सुन्नुहोस् है, नेपालको भाषा वंशावलीमा, भाषा वंशावली धेरै पछि लेखेको, 2020 सालमा राजा महेन्द्रको टाइममा लेखेको कुरा है, तर त्यो कुरा कपी पेस्ट भएको मैले भाषा वंशावली पढेँ। अनि अर्को चाहिँ हाम्रो गोपाल राज वंशावलीमा त्यति डिटेलमा छैन, तर कामरु कामाख्यबाट ल्याएको भन्ने भाषा के अरे गोपाल राज वंशावलीमा लेखेको छ। गोपाल राज वंशावली त तपाईँलाई थाहा छ नै छ, जयश्री मल्लको टाइममा लेखाएको, राइट। यो दुईवटा वंशावलीमा मच्छिन्द्रनाथको उल्लेख छ। अब आएर उतातिर चाहिँ तपाईँको दक्षिण भारतको कुरा गर्दाखेरि त्यहाँ 84 सिद्धार भन्ने चाहिँ एउटा ग्रन्थ छ। 84 सिद्धार भनेको 84 सिद्ध पुरुषहरूको नामावलीमा मच्छिन्द्रनाथको नाम पनि छ। त्यसै 84 सिद्ध पुरुषको चाहिँ तिब्बतमा पनि रहेछ, त्यहाँ पनि मच्छिन्द्रनाथको नाम छ है। भन्दाखेरि मच्छिन्द्रनाथ चाहिँ इन्डियामा ठाउँ ठाउँमा रहेछ, हामीले खालि आसाम आसाम मात्र भन्यौँ होइन। अब त्यहाँ यसो मैले चाहिँ अब जानकारी लिएको अनुसार चाहिँ दुईटा मन्दिर चाहिँ कर्नाटक राज्यमा रहेछ, दुईटा मन्दिर। पाँचवटा मन्दिर महाराष्ट्रमा रहेछ मच्छिन्द्रनाथ। एउटा मन्दिर चाहिँ तपाईँको चाहिँ मध्य प्रदेशमा। सबै मन्दिर त मैले घुम्न पाएको छैन, जाउँला कुनै दिन है। 8वटा मन्दिर त त्यहाँ भयो उता है। उताको मच्छिन्द्रनाथको जुन चाहिँ चित्र मैले हेरेँ है, चित्रमा त अब दारी जुङ्गा भएको एउटा फकिरको रूपमा छ, तर हाम्रो यहाँ मच्छिन्द्रनाथ चाहिँ माछाको आकारमा छ। उहाँको अनुहार, यहाँको रातो मच्छिन्द्रनाथको अनुहार कस्तो छ त? माछाको आकारको छ त। आँखा पनि माछाको बाङ्गीमा छ, रातो मच्छिन्द्रनाथ। मत्स्य भनेको के भयो तपाईँको? माछा नै हो नि त होइन, माछाको रूप पनि बनायो। अब आयो तपाईँको चाहिँ प्रश्नको उत्तरमा छोटकरीमा दिँदाखेरि अब यो विभिन्न कालमा चाहिँ मच्छिन्द्रनाथको चाहिँ कुरा आयो, 700 वर्षको अन्तरालमा विभिन्न ठाउँमा विभिन्न किसिमले मच्छिन्द्रनाथको कुरा भनियो। भनेपछि के हाम्रो चाहिँ बुङ्गदेव रातो मच्छिन्द्रनाथ आसामबाट ल्याएको हो त भन्ने चाहिँ प्रश्नको उत्तर मसँग अहिलेसम्म आएको छैन, म खोज्दैछु है। अब यस्तै खालको कुरा गर्दाखेरि चारवटा दृष्टिकोणबाट मैले कुरा अगाडि अध्ययनलाई मैले अगाडि लिएर गएको छु, पुरा हुन बाँकी नै छ। एउटा दृष्टिकोण के भन्छ हाम्रो चाहिँ यसले थिइजम भन्छ अङ्ग्रेजीमा। थिइजम भनेको आस्तिक, ईश्वरप्रति आस्था, जसमा तपाईँले प्रश्न गर्दैन, ईश्वरप्रति आस्थालाई तपाईँले च्यालेन्ज गर्न सक्दैन। मेरो आस्था हो, तपाईँको आस्था हो, तपाईँले मान्नुभयो ठिक हो, मैले मानेँ ठिक छ, मैले मान्दाखेरि तपाईँले मान्नैपर्छ भन्ने त कुरा त आउने। यो थिइजमको कुरा एक त पाटो छ जुन चाहिँ मच्छिन्द्रनाथको जात्रामा यही अलौकिक शक्तिको चाहिँ कुराहरू त्यहाँ आउँछन्। यो लोकभन्दा पनि अर्को लोकको कुरा आउँछ, प्रभुको लीला होइन। यो हाम्रो चाहिँ अब लोकेश्वर भनेको सारा लोकको चाहिँ मालिक भयो मच्छिन्द्रनाथलाई हामीले यसरी पनि बुझेका छौँ होइन। अब आएर तपाईँको काठमाडौँको वरिपरि, काठमाडौँभित्र चाहिँ तपाईँको कतिवटा मच्छिन्द्रनाथ छ? 5वटा मच्छिन्द्रनाथ छ काठमाडौँको वरिपरि मात्र। नेपाल मण्डलकै कुरा गर्ने भने 6वटा मच्छिन्द्रनाथ छ। भन्दाखेरि त्यो 6वटा मच्छिन्द्रनाथको एउटै किसिमको समय पनि होइन, एउटै किसिमको तपाईँको टिओआर भने टर्म्स अफ रिफरेन्स, उहाँको काम बेग्लै बेग्लै काम छ। अब दुईवटा रातो मच्छिन्द्रनाथ भयो, एउटा चाहिँ बुङ्गमती र पाटनमा बस्ने, अर्को मच्छिन्द्रनाथ जसलाई आदिनाथ भनिन्छ चौबारमा बस्ने।
चौबारमा छ यो
सेतो मच्छिन्द्रनाथमा दुईवटा छ, एउटा जनबहालको, अर्को सेतो मच्छिन्द्रनाथ तपाईँ जस्तो सृष्टिकान्त लोकेश्वर भन्छ नालामा छ। चारवटा, एउटा ठिमीमा पनि छ, पाँचवटा भयो। अर्को मच्छिन्द्रनाथ तपाईँको दोलखामा जात्रै हुन्छ, 7 दिनको जात्रा होइन, जात्रा हुन्छ, जात्रा हुन्छ, आफ्नो आफ्नो ढङ्गबाट हुन्छ।
ठिमीमा पनि जात्रा हुन्छ, सबै ठाउँमा जात्रा आफ्नै ढङ्गको जात्रा त हुन्छ।
अब त्यो हिसाब किताबले त 6वटा मच्छिन्द्रनाथ हामीले यहाँ भयो नि त 6 ठाउँमा। अब त्यस्तै मैले त्यहाँ इन्डियामा चाहिँ 8 ठाउँमा भने मैले। अब मच्छिन्द्रनाथ चाहिँ त्यहाँ आसाममा कहीँ पनि छैन, मन्दिर पनि भेटिनँ मैले आसाममा है।
आसाममा
अब यसपालि जुन चाहिँ डेलिगेसन गयो 20 जना, मैले मात्र कुरा गरेर मिल्यो नि त, 20 जना त नगरपालिकाका प्रमुखको नेतृत्वमा गएको, उहाँले पनि कहीँ देख्नु भएन। तर मलाई के लाग्छ भनेदेखि त्यहाँ कहीँ न कहीँ मिसिङ लिङ्क त छ होला,
त्यो अध्ययनको विषय बाँकी छ होला।
बाँकी नै छ अध्ययन। किनभनेदेखि मच्छिन्द्रनाथको चाहिँ कुरा अब हामी 7औं र 8औंको वरिपरिको कुरा गर्ने हो भनेदेखि त्यो पिरियडमा दुईजना अर्को महापुरुषको पनि कुरा गर्नुपर्छ। एकजना आदि शङ्कराचार्य त्यही बेलाको हो, अर्को पद्मसम्भव गुरु पद्म त्यही बेलाको हो। अनि दुईटै चिज उहाँहरू दुईटै आसाम पुगेको कुरा छ। अझ पद्मसम्भवको परिनिर्माण त आसाममै भएको कुरा हो, जो चाहिँ हाजो भन्ने ठाउँ छ यो करिब करिब 30 किलोमिटर यो गुवाहाटीबाट उता छ। त्यहाँ चाहिँ बौद्धकालीन अवशेषहरू पनि छ त्यहाँ है। अब हामीले चाहिँ मच्छिन्द्रनाथलाई त आर्य अवलोकितेश्वर करुणामय भनेपछि बौद्ध दृष्टिकोणबाट यही आयो नि त।
अब यो चाहिँ हामीले चाहिँ मच्छिन्द्रनाथ अर्थात् चाहिँ बुङ्गदेवलाई हेर्दाखेरि धार्मिक दृष्टिकोणबाट हेऱ्यो भने नाथ सम्प्रदायले त नाथ जोड्ने भयो, मच्छिन्द्रनाथ हुने भयो। नेवार समुदायले त बुङ्गदेव नै भनिरहेको छ। वास्तवमा भन्ने हो भने बुङ्गसँग सम्बन्धित अर्थात् बुङ्गमतीसँग सम्बन्धित देखिन्छ अहिले व्यवहारिक रूपमा पनि। बुङ्गमतीमा 6 महिना राख्छ, काठमाडौँमा ललितपुरमा 6 महिना राख्छ र बुङ्गमतीमा अलग्गै मन्दिर छ, ललितपुरमा अलग्गै मन्दिर छ टभालमा। भन्दाखेरि अरू कोणबाट भन्दा पनि यहाँको लोकल चाहिँ स्थानीय कोणबाट दृष्टिकोणबाट स्थानीयसँग जोडिएको कुरासँग जोडिएर र मच्छिन्द्रनाथको जात्रा र जात्रासँग रिलेटेड चिजलाई चाहिँ जोडिएर हेर्दाखेरि चाहिँ कतै उताभन्दा फरक हुन सक्छ कि?
अब श्रीकृष्णजी, मच्छिन्द्रनाथसँग तपाईँको चाहिँ अरू पनि कुरा जोडिएको थुप्रै चिजहरू छन्, जस्तै कि उहाँको चेला होइन, उहाँको चेलाको नाम गोरखनाथ। गोरखनाथ रिसाएर नौनाथलाई आसन बनाएर आफू आसनमा कसिसकेपछि नौ नागहरू कैदमा परे।
यो पानीको लागि वर्षाको लागि
अनि त्यो वर्षा भएन।
कथासँग जोडिएको कुरा भयो,
अनि चाहिँ गोरखनाथलाई उठ त कसले भने, उसले छुने कसले, उसले बोलाउनु कसले, उसले हटाउनु कसले, अब कसरी भन्दाखेरि कथामा तपाईँले मच्छिन्द्रनाथ आएपछि उहाँको गुरु आएपछि उठ्छ भन्यो। ओके, अब नाथको कुरा गर्दाखेरि अब नाथ भन्ने शब्दको अर्थ तपाईँले एकहोरो गर्दाखेरि चाहिँ नाथ सम्प्रदाय मात्र भयो कि हामीले चाहिँ पशुपतिनाथ भन्छौँ, स्वयम्भूनाथ भन्छौँ, बौद्धनाथ भन्छौँ।
कथासँग जोडिएको
त्यो नाथ शब्दको अर्थ के हो त? नाथ भनेको मालिक हो, प्रभु हो, ईश्वर हो। त्यसलाई चाहिँ मच्छिन्द्रनाथ भन्दैमा नाथ समुदायको चाहिँ त्यो भनेर चाहिँ भन्न मिल्दैन होला। तर उताको दृष्टिकोण के छ भनेदेखि मच्छिन्द्रनाथको 9 जना चेलाहरू नौनाथ भन्छ। नौनाथ मध्ये एउटा नाथ चाहिँ गोरखनाथ नै हो, त्यसमा विवाद छैन है।
उता स्वीकार गरेको छ।
स्वीकार नौ नाथ छ, नौवटा नाथ छ है। नौ नाथ चाहिँ मच्छिन्द्रनाथका चेलाहरू
मध्ये एकजना चाहिँ गोरखानाथ पनि हो।
गोरखनाथ हो। अनि त्यो नौनाथको नाम हेर्दा हेर्दा म एउटामा कन्फ्युज भएँ, पारसनाथमा कन्फ्युज भएँ म है। पारसनाथ पनि अब मच्छिन्द्रनाथको चेला हो कि भन्ने भन्दाखेरि अब म पिएचडी गर्न त आसाम के अरे यो पन्जाबमा गएको भयो। अनि पन्जाबमा यो चर्चा हुँदा हुँदा त्यहाँ जालन्धर भन्ने छ त्यहाँ पन्जाबमा, जहाँबाट मेरो चाहिँ आर्टिकल थुप्रै निस्किन्छ आजभोलि, पन्जाब टाइम्स भन्ने जालन्धरमा। त्यो जालन्धरनाथ पनि मच्छिन्द्रनाथको चेला भनियो है। अनि त्यहाँबाट चाहिँ पारसनाथ भन्ने को रहेछ भनेर चाहिँ खोज्दै हिँड्दाखेरि मेरो प्रोफेसरले तँलाई त्यति धेरै साह्रो इन्ट्रेस्ट छ भने त एकचोटि जान स्वर्ण मन्दिर अमृतसरमा, त्यहाँ चाहिँ ठुलो ठुला विद्वानहरूसँग भेट हुन्छ, उहाँसँग कुरा गर्नुहोस्। उहाँसँग कुरा गर्दा गर्दा अब सिख विद्वानहरूसँग कुरा गर्दाखेरि मच्छिन्द्रनाथको चर्चा तपाईँको सिख गुरु, दशौँ सिख गुरु गोविन्द सिंह, गुरु गोविन्द सिंहको एउटा ग्रन्थमा मच्छिन्द्रनाथ र पारसनाथको संवादको कुरा उल्लेख गरेको रहेछ है। अब त्यो सिखिजममा पनि मच्छिन्द्रनाथ घुस्यो। अनि पारसनाथ को हो त भन्दाखेरि जैन धर्मको 23औं गुरु रहेछ। जैन धर्मको 23औं गुरु र मच्छिन्द्रनाथको संवाद भएको त्यहाँ उल्लेख भएपछि मच्छिन्द्रनाथ त यत्र तत्र सर्वत्र भेटियो नि त है, यत्र तत्र सर्वत्र भेटियो। अनि मलाई के लाग्छ, उताको मच्छिन्द्रनाथसँग चाहिँ नाथ सम्प्रदाय छ, सम्बन्ध छ, तर हाम्रो बुङ्गोद्यमा नाथ सम्प्रदाय डाइरेक्ट सम्बन्ध भएको चाहिँ मैले किटान गर्न सकिरहेको छैन।
तर एउटा छ, तपाईँको बुङ्गदेवको जुन चाहिँ रथारोहण हुने अघिल्लो दिन या एक दुई दिन अगाडि नाथ सम्प्रदायले कानफटा, हामी चाहिँ यहाँ चाहिँ बोलचालीमा कानेफटा भन्छौँ, नाथ सम्प्रदायले चाहिँ विशेष पूजा गर्नुपर्ने एउटा चलन छ एउटा। अर्को त्यही बुङ्गदेव चाहिँ तपाईँको रथारोहण गर्नुभन्दा अगाडि ती नाथ सम्प्रदायहरूले किर्तिपुरको ल्याको दरबारमा पनि त्यही पूजा गर्नुपर्ने जोगी चक्र पूजा भनेर चाहिँ भन्ने गरिन्छ। यो त जोडिएको छ नि त।
हजुर, अब गोरखनाथ चाहिँ नेपालमा धेरै ठाउँमा गोरखनाथ छ, तपाईँको जुम्लासम्म पनि गोरखनाथ छ। अब काष्ठमण्डपको भित्र सेन्टरमा पनि गोरखनाथ छ।
पनि
एकछिन बन्द गर्नुहोस् है। अब गोरखनाथ पनौती माने गोरखनाथ डाँडै छ त्यहाँ है। अब गोरखनाथको यति धेरै चाहिँ नेपालमा चर्चा भएको चाहिँ कुरा उल्लेख गर्दाखेरि गोरखनाथ मच्छिन्द्रनाथको मात्रसँग सम्पर्क भएन त, गोरखनाथ त गोर्खा दरबारसँग पनि सम्पर्क छ है। अब गोरखको चाहिँ हामी गोरख या गोरखाको विद्वानले त्यसमा पनि चर्चा गरेको मैले पाएँ। अब गोरख भने गोरक्ष भने पनि पाएँ मैले, होइन, गोरक्ष होइन गोरक्ष।
उहाँहरूले भनिराख्नु भएको छ।
अब आएर अब गोरखनाथको चेलाहरू कानफट्टाहरूले बलि दिन आउँछ फेरि है, ठाउँ ठाउँमा बलि दिन्छ। तपाईँले अघि भन्नुभयो जो बलि,
चक्र जोगी चक्र पूजा भनेर चाहिँ 108 ठाउँमा टोटल गरेर भ्यालीभित्र त सबै चाहिँ पुराना सहरहरूमा यो चाहिँ मल्लकालदेखि अभिलेख चाहिँ अहिलेसम्म भेटाइएको देखिन्छ र त्योसँग चाहिँ मच्छिन्द्रनाथको जात्रासँग पनि जोडिएको देखिन्छ।
बिल्कुलै। अब मच्छिन्द्रनाथ मात्र होइन नि, नाथ सम्प्रदाय त सबैतिर जोडिया छ भन्ने कुरा मैले त्यो यहाँले निवेदन गर्न खोजेको।
सबै ठाउँमा जोडिएको छ।
अब बुङ्गदेवको विशेषता के हो त? तपाईँले अघि पनि भन्नुभयो कृषि सम्बन्धी देवता हो है। अब म तपाईँले कहाँनिर के जोड्न चाहन्छु भनेदेखि मच्छिन्द्रनाथ सशरीर कामरूप कामाख्यबाट ल्याएको होइन भनेको कथाहरूमा छ, भमराको रूपमा ल्याइयो भन्यो है। अब भमरा भनेको के हो भनेदेखि यसलाई चाहिँ साइन्सको भाषामा भन्ने हो भनेदेखि पोलिनेसन जुन चाहिँ परागसेचन गर्ने एउटा एजेन्ट हो, जहाँ चाहिँ परागसेचन गर्नलाई तपाईँको अरू चाहिँ भमरा भयो, मौरी भयो, यावत चिजहरू जसलाई चाहिँ हामी शत्रुजीव भन्छौँ,
उत्पादनको लागि नभई नहुने
उत्पादनको लागि परागसेचनको लागि त्यो चाहियो। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि त्यसले पेस्ट म्यानेजमेन्ट पनि गर्छ। पेस्ट म्यानेजमेन्ट भन्नाले तपाईँको अन्न बाली या अरू कुनै फलफुल जहाँ पनि शत्रुजीव र मित्रजीव हुन्छ। शत्रुजीवले सबै खाइदिन्छ, सत्यानाश पारिदिन्छ, त्यसलाई चाहिँ ब्यालेन्स गर्न मित्रजीव चाहिन्छ भन्दाखेरि यो पेस्ट म्यानेजमेन्टमा पनि भमराको काम हुन्छ। सुन्नुहोस् है, भन्दाखेरि अब हाम्रो चाहिँ कथामा के पनि छ भनेदेखि गुणकामदेवको पालामा यहाँ चाहिँ यो धेरै लामो कथा छ, छोटकरीमा भन्दाखेरि गुणकामदेवको पालामा तपाईँको धानभित्र चामल आएन, चामल उब्जनी भएन भन्ने कथा तपाईँले पढ्नु भएको छ।
भमराको कुरा छ।
भन्दाखेरि अब उहाँले आफ्नो छोरी चाहिँ अब को बिहा चाहिँ तपाईँको अब स्यालसँग भएको बिहा छ, स्याल आफै नारायण भगवान् रहेछ, अनि नारायण भगवान्सँग चाहिँ दर्शन भेट हुँदाखेरि तँलाई के चाहिन्छ के माग, म त जाने बेला भयो भने अब हाम्रो नेपाल खाल्डोमा नेपाल मण्डलमा धानभित्र चामल राखिदिनु पर्यो भन्दाखेरि यो काम मैले गर्न सक्दिनँ, मैले चाहिँ अब जाने बेला पनि भयो। अब कालान्तरमा अब बुङ्गदेव, लोकेश्वर, करुणामय जेसुकै नाम भन्नुहोस्, उहाँ आएर मात्र यो काम हुन्छ है भन्दाखेरि अब भमराको रूपमा ल्याएपछि यहाँ बल्ल चामलको उत्पादन भयो भन्ने एउटा थ्योरी आयो है। यो थ्योरी अब तपाईँले मान्न पनि सक्नुहुन्छ, नमान्न पनि सक्नुहुन्छ, तर उताको र यताको मतलब आसामको र नेपालको सामञ्जस्यता मैले हेर्दै जाँदाखेरि जुन चाहिँ तपाईँको राइस प्लान्टेसन कल्चर भन्छ नि, धान रोपाइको कल्चर, र त्यहाँबाट यहाँ ल्याइएको जस्तो मलाई लाग्यो है। जब चाहिँ यहाँ धानको हाहाकार भएको बेलामा यो मच्छिन्द्रनाथकै कथासँग जोडेर उताबाट मच्छिन्द्रनाथ सुरुक्क एउटा मात्र आएको त होइन होला, यो त ठुलो इभेन्ट हो नि त। यहाँबाट पनि तिनजना मात्र गएको त होइन होला, तिनजना सुटु सुटु गएर मच्छिन्द्रनाथ लुकु लुकु ल्याएको त होइन होला। It's a big event. त्यो चर्चा चाहिँ हामीले पाएनौँ, यो चाहिँ अब लुक्यो होला, त्यो चर्चा चाहिँ कम भयो होला। त त्यहाँबाट आएको यहाँ मान्छेहरू यहाँ पनि छन् त अहिले, जस्तै तपाईँको रथ बनाउने मान्छेहरू बाराहरू उतैबाट आएको भन्छ, आफूलाई दाबी गरिरहेको छ होइन।
बाराईहरू अहिलेसम्म दाबी गर्दै आइरहेको छ।
अब
यसको सार तपाईँले भन्नु खोज्नुभएको त्यो जुन चाहिँ धानभित्रको चामल अर्थात् अन्नसँग जोडिएको कुरा, यो हेर्दाखेरि आसामबाट नै यो चाहिँ धान रोप्ने अर्थात् रोपाइँ उताबाट यहाँ ल्याएको र अर्थात् त्यहाँबाट यहाँ सिकेर यहाँ प्रयोग गरेको भन्न खोज्नुभएको?
बिल्कुलै म यो लाइनमा गइरहेको छु है। यो लाइनमा गर्नलाई 3-4वटा तपाईँको कुराहरू चाहियो नि त, त्यसै त भनेर मात्र भएन। एउटा कुरा चाहिँ उनीहरूको धान रोपाइको मेला, बिहु मेला भन्छ। बिहु भन्ने चाहिँ 2-3 सिजनमा आउँछ, एउटा मात्र सिजन 2-3 सिजनमा आउँछ। त्यो रोपाइँको मेलालाई उनीहरू ठुलो उत्सवको रूपमा लिन्छ। त्यही उत्सव चाहिँ हाम्रो यहाँ काठमाडौँको कल्चरमा पनि के छ भने सिनाज्या भन्छौँ हामी है। सिनाज्यामा तपाईँ गीत गाउनुहुन्छ, नाच्नुहुन्छ होइन। अब त्यहाँबाट पछि आएर चाहिँ हिलोमा खेल्नुहुन्छ होइन, दहीचुरा खानुहुन्छ, त्यो सबै चिज त्यहाँ पनि देखेँ मैले। अझ त्यहाँ त यो बिहु नृत्य भनेको चाहिँ यति चाहिँ त्यहाँको चाहिँ कल्चरसँग सम्बन्धित, बिहु नाच्न नजान्ने मान्छे हुँदैन त्यहाँ है। स्पेसली चाहिँ महिलाहरूको चाहिँ बिहु नाच भनेको एउटा गर्वको कुरा हो, जस्तै हामीसँग पनि मिल्न आउँछ। अब त्यहाँको चाहिँ सिभिलाइजेसनको कुरा गरौँ र यहाँको सिभिलाइजेसन गरौँ है। अब यहाँको चाहिँ काठमाडौँ भ्याली र त्यहाँको चाहिँ अब तपाईँको ब्रह्मपुत्र भ्याली भनेर रुचाउँछु म, किनभने ब्रह्मपुत्रबारे सिँचाइ भएर त्यो चाहिँ भ्यालीमा अन्न उत्पादन भएको। त्योभन्दा अलिकति उता गएपछि ब्रह्मपुत्रमा अलिकति गएपछि अर्को एउटा नदी सिस्टम छ, त्यो चाहिँ 4-5वटा देशमा त्यो नदी जान्छ, मेकङ नदी। यो चाहिँ कम्बोडिया, लाओस, भियतनाम, थाइल्यान्डसम्मको यो चाहिँ एउटै किसिमको राइस प्लान्टेसन कल्चर त्यहाँ पनि मिल्छ। त्यहाँको राइस उत्पादन गर्ने, धान उत्पादन गर्ने, त्यसै आसामको उत्पादन गर्नेसँग जोडिएर काठमाडौँ भ्यालीसम्म पनि आएको हो होइन। अब धान त काठमाडौँ भ्यालीमा मात्र होइन, तपाईँ नेपालको सबै ठाउँमा छ होइन। अब हामीले खालि काठमाडौँ मात्र किन भनिरहेको भने बुङ्गदेवलाई त्यहाँबाट ल्याएको हुनाले उताको कल्चर यतासँग जोडियो कि एउटा चाहिँ अध्ययनको पाटो यो छ। अर्को भाषा अलिअलि मिल्छ हाम्रो त्यहाँको र यहाँको। हामी चाहिँ सुपारीलाई गुहे भन्छौँ नि, उनीहरूले पनि गुहे भन्छ। हामीले पानलाई चाहिँ के भन्छौँ, गुवा भन्छौँ, उता पनि गुवा नै भन्छ, गुवा गुहे भन्छ हाम्रो, त्यहाँ पनि गुवा गुहे नै भन्छ होइन। अब वास्तवमा यो गुवाहाटीको नाम पनि सुपारीको बजारबाट आएको पनि मलाई सुनायो त्यहाँको मान्छेहरूले है। गुवाहाटी, हटिया, हटिया भने बजार, सुपारीको बेचबिखन हुने ठाउँ भन्दाखेरि हाम्रो पनि यहाँ शुभ कार्य गर्दाखेरि पान सुपारी त राख्छ नि त, राख्दैन?
बजार
काठमाडौँ भ्यालीमा पान सुपारी त त्यहाँ उत्पादन हुँदैन होइन। उतैबाट सिकेको कल्चर हो कि अर्को अध्ययनको पाटो यो छ है। अब मैले सुरुमा तपाईँलाई के भने भनेदेखि यो अध्ययनमा चारवटा दृष्टिकोण भने मैले। पहिलो दृष्टिकोण के हो? ईश्वरप्रति आस्था, थिइजम।
आस्थासँग
अर्को एथिजम, ईश्वरको त्यो चाहिँ त्यसलाई नमान्ने, ईश्वरको अस्तित्वलाई नमान्ने, नास्तिक, दुईटा, जसले चाहिँ हामी साइन्स पनि भन्न सक्छौँ अहिले। साइन्सले त के खोज्छ? इभिडेन्स खोज्छ नि, इभिडेन्स होइन होइन भनिदिन्छ। ईश्वरलाई पनि छ छैन भने साइन्सले चाहिँ मान्यतै दिँदैन। दुईटा दृष्टिकोण भयो। अब तेस्रो दृष्टिकोण छ अनार्किजम भन्छ, अराजक, तैँले भनेर हुन्छ भन्ने, आफूले चाहिँ केही नभन्ने, अर्काले भनेको नमान्ने, यस्तो किसिमको मेन्टालिटी हामीसँग छ नि त है। अब चौथो चाहिँ हामी के भन्छौँ भनेदेखि अब ठिक छ, तिम्रो तर्क यो भयो, उसको तर्क यो भयो, मेरो तर्क यो भयो भनेर एउटा चाहिँ सरसल्लाह गरेर यो विन विन फर्मुला पनि भन्छ नि आजभोलि। विन विन फर्मुला भनेको सबैको कुरालाई एक ठाउँमा राखेर यसको निचोड निकाल्ने, चौथो है। यो चारवटा पाटो विचार नगरिकन अब मच्छिन्द्रनाथको बारेमा कुनै पनि निर्कोल चाहिँ म निकाल्न सक्दिनँ। मलाई यो चारवटा पाटोमा विचार गर्नु पर्यो या विद्वानहरू अगाडि आउनु पर्यो। मच्छिन्द्रनाथको अध्ययन एक्लो व्यक्तिले गर्न सम्भवै छैन। मैले 15 वर्ष लगाएँ, 15 वर्षमा चाहिँ अब यो मात्र काम त गरे होइन, तर 15 वर्षदेखि म काममा चाहिँ अल्झिराख्दाखेरि पनि म निष्कर्षमा आएको छैन। मलाई के लाग्छ भनेदेखि तपाईँलाई अघि पुस्तान्तरणको कुरा गर्नुभयो नि, जसको स्किल पुस्तान्तरण गर्दाखेरि अब जुन चाहिँ 1400 वर्षदेखि जात्रा भइरहेको अहिलेसम्म चाहिँ जुन निरन्तरता छ र तपाईँले बिस्तारै यो चाहिँ अब परिवर्तन हुँदैछ या परिवर्तन हुन्छ होला, यसलाई चाहिँ जोगाउने कसरी, यसलाई चाहिँ यावत रूपमा राख्ने कसरी भन्ने कुराहरू आयो नि त। आउँदाखेरि भोलिको पुस्ताले आज चाहिँ रथ बनाउने भोलिको पुस्ता नहोला कि होइन, रथमा पनि थुप्रै किसिमको टेक्नोलोजीहरू त्यहाँ छन्। अब मैले चाहिँ तपाईँलाई निवेदन गर्न खोजेको भने अब एउटा डाइरेक्टिभ्स बनाउनु पर्यो, निर्देशिका चाहियो तपाईँले लिखित रूपमा, त्यो चाहिँ हजारौँको प्रिन्ट गर्नुहोस् न, सबैले सिकोस् न, सबैले बुझोस् न कि यो रथ बनाउने प्रविधि के हो त। अहिलेसम्म यो रथ चाहिँ यति फुटको छ भने कुनै पनि स्केचमा उल्लेख भएको छैन, मैले त पाएको छैन है, तपाईँलाई थाहा छ भने बेग्लै कुरा हो।
म धेरै ठाउँमा चाहिँ धेरै मान्छेसँग सोद्धाखेरि 32 हात 32 हात भन्ने आयो है। ल 32 हात भनेको त अब 48 फुट भयो नि त। हाम्रो चाहिँ पत्र पत्रिकामा भाइ बहिनी जुन चाहिँ रिपोर्टरहरू नयाँ नयाँ भाइ बहिनीहरूले त्यो गर्दाखेरि 32 सुनेर आउँछन् अनि 32 फुट भनेर चाहिँ पत्रिकामा तपाईँले पनि देख्नुभयो होला। त्यसकारण अब यसको लम्बाइ कति, यसको चौडाइ कति भने यसपालि म एकदमै खुल्दुली भएर म चाहिँ त्यहाँ 15 दिन हरेक दिन म गएँ। 15 दिनसम्म यो रथ बनाउने प्रक्रिया 15 दिन गरेछ। त 15 दिनमा कुन चाहिँ दिनमा के के बन्छ भन्ने कुरा हेर्दा हेर्दा अनि त्यहाँ मैले त्यहाँको रथ बनाउने मान्छे चाहिँ कति फुट छ भन्दाखेरि उहाँहरूले त्यो 32 हात भन्नुभयो। ए 32 हात भन्दा 48 फुट, 48 फुट कहाँदेखि भन्नुहोस् त? 48 फुट देउता जुन चाहिँ बस्छ हाम्रो चाहिँ विमान खत माथि भन्यो एकजनाले, विमान खतभन्दा तलसम्म जमिनसम्म चाहिँ हामीले जोड्दाखेरि 17 फुट मैले जोडेँ। 17 र 48 कति भयो? 65 फुट भयो है। यो 65 फुट अग्लो हो कि टेपले त नाप्न सकिनँ मैले। अनि म रथको सँगसँगै हिँड्दाखेरि मैले 6 तला बिल्डिङ भएको ठाउँमा रथ रोक्दाखेरि त्यो 6 तला भनेको 60 फुट भयो नि त है। जुन तपाईँ बायामो भन्नुहुन्छ नि माथिको बाल्कोनी, त्यो बायामो र त्यो चाहिँ 6 तला घरको कौसीमा त्यो त्यही लेभलमा आएको देख्दाखेरि 60 फुट जस्तो मलाई लाग्यो है। तर मैले चाहिँ डाइरेक्टिसमा अघि चाहिँ जुन निर्देशिका बनाउनु पर्ने भन्ने कारण के हो, यो सबै चिज त अब स्केचमा पनि लेख्नु पर्यो, नाप पनि लेख्नु पर्यो होइन। अब तपाईँहरूको चाहिँ यो बाराईहरूको सिकर्मी कामको कसरी गर्छ त्यो पनि त्यहाँ चाहिँ टेक्निकहरू राख्नु पर्यो। अब तपाईँको यो चाहिँ येवाहरू सबभन्दा मैले मुस्किल काम देखेको येवाहरूको है। येवाहरूले जुन चाहिँ तपाईँको बेड बाँसले यो चाहिँ जोड्दै जोड्दै उसलाई कस्दै कस्दै लग्छ, that is the key. यदि त्यहाँ कहीँ गडबड गयो भने ढल्ने कारण पनि त्यो रहेछ। अनि यसपालि मैले चाहिँ गठामुगो भन्ने चाहिँ चिजले हेरेँ मैले। गठामुगो भनेको चाहिँ ठुलो ठुलो डल्ला परेको तपाईँको बाँस कसरी राख्छ, मतलब बेडलाई कसरी राख्छ। अनि मैले उहाँहरू सोद्धा पनि सोधेँ, अब यो बुझ्ने कोसिस पनि गरेँ, सोद्धा पनि सोधेँ, बुझ्ने गर्दाखेरि के भयो भनेदेखि त्यो भनेको स्प्रिङ रहेछ तपाईँको गठामुगो भनेको। स्प्रिङ भनेको सक अब्जर्भर। सक अब्जर्भर तपाईँलाई गाडीमा ए स्प्रिङ भाँच्यो भने गाडी चल्छ, स्प्रिङ जस्तै त्यो काम गर्ने चाहिँ त्यत्रो चाहिँ तपाईँको 60 फुटको रथ, 60 टनभन्दा बढी वजनको रथलाई चाहिँ तानेर लग्दाखेरि यदि चाहिँ सक अब्जर्भर भएन भनेदेखि के हुन्छ, ढल्छ नि, चल्दैन त। त्यो गठामुगो भनेको चाहिँ सक अब्जर्भर जस्तो मलाई लाग्यो र मैले उहाँले फेरि डिटेलमा सोधेँ यो के रहेछ भनेर। उहाँले सक अब्जर्भर होइन यो चाहिँ चाहिन्छ, नत्र भने रथ तलमाथि पर्छ, त्यस्तै कुरा गर्ने, त्यस्तै भन्नुभयो। 12वटा देखेँ मैले, 4वटा होराइजन के अरे यो भर्टिकल, 4वटा होराइजन्टल, अर्को 4वटा चाहिँ डायगोनली राखेको देखेँ मैले। अझ त्योभन्दा बेसी छ कि त्यस्तो चाहिँ एउटा चाहिँ बेसमा, मतलब यो चाहिँ विमान खटको तल जुन चाहिँ तपाईँले के भन्नुहुन्छ धमा भन्नुहुन्छ नि, धमा माथि र माथिको खटको बिचमा ठुल्ठुलो मुठा, अनि त्यो विमान रथको माथि पनि एक ठाउँमा मैले देखेँ त्यसरी चाहिँ बाँधेको। त्यो मात्र होइन, उहाँले चाहिँ अब बेत चाहिँ तलदेखि माथिसम्म त्यो बाँधेर त्यसलाई चाहिँ एकदमै सुरक्षित रूपमा तान्ने चलन अहिले पनि छ। र यसपालि चाहिँ अब म यसपालि मात्र मैले चाहिँ यो डिटेलमा हेरेको 15 दिन डिटेलमा हेर्दाखेरि यसपालि कहीँ पनि रथ ढलेको छैन, सिधा गयो सिधा आयो, एकदमै सुरक्षित ढङ्गबाट आयो है। अब मैले के विचार गरेँ भने यो टेक्नोलोजी चाहिँ अब आगामी पुस्तालाई तपाईँ ट्रान्सफर गरेन भनेदेखि त्यो पनि राइटिङमा गर्नु पर्यो, डकुमेन्टेसनमा गर्नु पर्यो है। भोलि युवाहरूभन्दा चाहिँ अर्को पुस्ताले गर्नु पर्यो भनेदेखि कसरी सिक्ने? त्यस्तै धेरै कुराहरू छन्।
धेरै कुरा छन्। रातो मच्छिन्द्रनाथको जात्रासँग सम्बन्धित भन्दाखेरि हामी चाहिँ त्यो प्रयोग हुने काठकोदेखि लिएर धेरै प्रकारका काठहरू, तपाईँको घकु राख्ने काठदेखि लिएर तपाईँको त्यो पाङ्रा बनाउने काठदेखि लिएर धेरै प्रकारका काठहरू हामी नाम सुन्दै आएको छौँ र उहाँहरूले प्रयोग गर्नुहुन्छ। र ती काठहरू, महत्त्वपूर्ण काठहरू अझ नेपालमा छैनन्, बाहिर गएर ल्याउनु पर्ने अवस्था पनि छ। तपाईँको बेड भन्नुभयो जुन चाहिँ बाँध्ने त्यो पनि नेपालमा छैन, बाहिरबाट ल्याउनु पर्ने। नेपालमा जात्रा भइरहेको छ, ती र मेटेरियलहरू चाहिँ बाहिरबाट ल्याउनु पर्ने अवस्था देखिरहेको हामीले देखिरहेका छौँ। यो चिजलाई तपाईँ कसरी लिनुभयो? त्यो के रथ बनाउने पनि उतैसँग सम्बन्धित,
अब यस्तो खालको रथ उता बनेको त म देखिनँ है उता है।
तर मेटलहरू चाहिँ यहाँ नभएपछि त
अब जुन चाहिँ बेत हो आसामदेखि ल्याउँछ है, अन्तबाट ल्याएको छैन, आसामदेखि ल्याउँछ भन्दाखेरि अब यो बुङ्गोदेव र आसामको सम्पर्क त्यसमा पनि देखिन आयो।
जोडिएको
बराईको नाम लिनुभयो, त्यो पनि देखिन आयो। अब यो चाहिँ नेपालमा उत्पादन नहुने त होइन होला नि, होइन? त्यहाँको जलवायुसँग मिल्ने, हाम्रो तराई प्रदेश पनि जलवायुसँग मिल्ने छ, जहाँ चाहिँ बेतहरू उत्पादन हुनसक्छ। अब वन जङ्गलहरू तपाईँको चाहिँ मासिँदै जाँदाखेरि काठहरू नपाउने अवस्था पनि आयो, होइन? अब घोकुहरूको काम चाहिँ तपाईँले यति जटिल काम मैले यसपालि चाहिँ उहाँहरू सँगसँगै हिँडेँ म, जुन चाहिँ चक्का चाहिँ घुर्दै थियो, घोकुहरूले जुन चाहिँ ब्रेक राख्ने मात्र होइन, उहाँले स्टेरिङको पनि काम गर्छ।
स्टेरिङ पनि काम गर्ने, त्यो अत्यन्तै कडा खालको त्यो चाहिँ काठ चाहिँ उहाँहरूले प्रयोग गर्नुहुन्छ।
अत्यन्त कडा चाहिँ म मान्दिनँ, त्यो चाहिँ स्पन्ज जस्तो काठ हो है, कडा त कडा, तर त्यस्तो चाहिँ 60 टनको लोडलाई त्यहाँ लचकदार त्यो है, लचक।
ठ्याक्कै चाहिँ ब्रेक लगाइदिने र घुमाउने
यदि चाहिँ कडा भने त फुट्छ नि त, फुट्दैन, त्यो फुट्छ कि भने हेर्न गएको फुटेन, त्यो लचकदार काठ हो, विशेष किसिमको काठ, मलाई थाहा भएन कुन चाहिँ काठ हो। त्यसरी चाहिँ उहाँले स्टेरिङको र ब्रेकको काम गर्दै गर्दै त्यत्रो चाहिँ 60 टनको रथलाई अगाडि लैजाने काम हुन्छ। यो बडो जटिल काम हो है घकुहरूको। त्यहाँ जति पनि तपाईँको घकु भयो, येवा भयो, यो चाहिँ बराई भयो, सबैको काम चाहिँ एकदमै जटिल मिहिन काम छ। त्यसलाई चाहिँ अब पुस्तान्तरण गर्ने बेला आयो
भन्दाखेरि र मेटलसँग पनि त्यहाँ चाहिँ आसामसँग जोडिएको छ।
बिल्कुलै।
अब तपाईँको विचारमा तपाईँले यति अध्ययन गरिसकेपछि थप अध्ययन त बाँकी नै होला, थप अध्ययन त तपाईँ गर्नुहुन्छ, तर यो चाहिँ बुङ्गुदेवसँग जोडिएको जात्रा र उत्पादनसँग जोडिएर हेर्दाखेरि कतै उताको तपाईँको धान उत्पादनको बाटै यता आएको र त्यो धान उत्पादनसँगै जोडिएर चाहिँ यहाँ भ्यालीमा चाहिँ आफ्नै ढङ्गको चाहिँ यो चाहिँ सभ्यता विकास भएको भन्न मिल्छ।
अब यसलाई नकार्न पनि मिल्दैन होइन। अब यसलाई चाहिँ विस्तृत कुरा गर्दाखेरि जस्तै अब धानको जात हुन्छ नि, विभिन्न जातिको धान। अब यहाँ चाहिँ पछि अब विभिन्न किसिमको नयाँ नयाँ जाति पनि ल्यायो, तर त हाम्रो चाहिँ पहिला एउटै किसिमको थियो यहाँ होइन, एउटै किसिम। अब कालो धान पनि उत्पादन हुन्छ, यो चाहिँ 12 महिनामा विभिन्न ठाउँमा आउँछन्।
धेरै प्रकारको।
अब मैले अघि चाहिँ जुन चाहिँ तपाईँको बिहु मेला र यहाँको सिनाज्याको कुरा गरेँ, त्यो मिल्दोजुल्दो भएको हुनाले है अब त्यो कुरा चाहिँ मिल्छ कि। अब अध्ययनकै क्रममा मैले के भन्न चाहन्छु भनेदेखि तपाईँको 1500 वर्ष लामो इतिहास हेरौँ है। 1500 वर्ष भन्दाखेरि तपाईँको यहाँको लिच्छवी कालदेखि तपाईँको शाहकालसम्म 1500 वर्ष है। लिच्छवी पछि को आयो तपाईँको? ठकुवाहरू आयो, ठकुवापछि मल्ल आयो, मल्लमा पनि बिचमा एउटा ब्रेक भएर चाहिँ उता सिमरनगढका यो चाहिँ तिनीहरू आए, के हरिसिंह देव आएर आफ्नो चाहिँ सत्ता जमाए। अनि त्यसको चाहिँ अब पछि फेरि मल्ल आए, मल्ल फेरि शाह आए। यसरी हेर्दाखेरि उता के छ भनेदेखि त्यही पिरियडमा, लिच्छवी पिरियडमा बर्मन वंश आए, बर्मनपछि म्लेच्छे वंश आए, म्लेच्छेपछि पाल आए, पालपछि अहोम आए, अहोमपछि अङ्ग्रेजहरू आए है। अब यो चाहिँ त्यहाँको सिभिलाइजेसन र यहाँको नाम सुद्धा मिल्न आउँछ। हाम्रो यहाँ पनि बर्माहरू थियो नि त, त्यो बर्माहरू र त्यो बर्मनहरू एउटै हो कि जस्तो पनि यहाँ कुराहरू आयो। अनि अर्को तपाईँ बानासुरको कुरा सुन्नुहुन्छ, बानासुरको कुरा त्यहाँ पनि छ यहाँ पनि छ है। एउटा कुरा अब अध्ययनकै सिलसिलामा के कुरा आयो भनेदेखि कामारूप कामाख्यदेखि काठमाडौँ भ्यालीको पशुपतिनाथको मन्दिरसम्मको डिस्टेन्स, दूरी 300 योजन भनेर तपाईँ गोपाल राज भंसालले लेखेको छ। 300 योजन भनेको आजभोलि हिसाब हेर्दा 800 माइल या 1000 किलोमिटर। अब 1000 किलोमिटरको डिस्टेन्समा बानासुरको राज्य थियो भन्ने कुरा आयो त्यहाँदेखि यहाँसम्म। अब बानासुरको त अब त्यो यो युग हेर्दाखेरि त अब त्रेता युगमा जानु पर्यो हामी, भने द्वापर युगमा जानु पर्यो। द्वापर युगको कुरा भनेको अब त्यो इभिडेन्स भेट्नै नभए, तर यहाँ पनि बानासुरलाई मान्ने र उता पनि बानासुरलाई मान्ने कथाहरू दुईटैतिर भएको। अब त्यहाँ त तेजपुर भन्ने ठाउँमा त बानासुरको ठुलो पार्क बनाएको छ, ठुलो त्यहाँ चाहिँ अब बानासुरको छोरी उषा र कृष्णको चाहिँ तपाईँको नाति अनिरुद्ध, अनिरुद्ध उषाको विवाह भएको त्यहाँ चाहिँ ठुलो किसिमको मन्दिरहरू पनि बनाइरहेको छ। यहाँ त कथा मात्र छ हामीसँग है। कथा पनि कहाँ, यो त तपाईँको यो चन्द्रगिरीको मुनि बानासुरको गुफा पनि छ भन्नुहुन्छ, त्यो तपाईँलाई पनि थाहा भएको कुरा हो। त्यसकारण त्यहाँको र यहाँको सम्पर्क चाहिँ बिन्दुहरू थुप्रै बिन्दुहरू छन्, एउटा मात्र होइन।
भन्दाखेरि थप अध्ययन अझ उता र यताको जोडेर अध्ययन गर्नु पनि बाँकी छ। यो चाहिँ यसको लागि चाहिँ राज्यका निकायहरूले नै ध्यान दिनुपर्छ, व्यक्ति विशेषले भन्दा पनि टिमवर्क या चाहिँ राज्यका निकायले ध्यान दियो भने अझ थप कुरा आउन सक्ने सम्भावना छोटोमा हो।
बिल्कुलै राज्यले गर्ला भनेर मलाई विश्वास त लाग्दैन है। राज्यको काम पनि होइन यो। यो काम भनेको एकाडेमिसियनहरूको काम हो, प्राज्ञिक समूहको काम हो।
त्यसको लागि त चाहिँ तपाईँको पहलकदमी, त्यसको लागि के संरचना या आर्थिक होला, धेरै कुरा होला, त्यो त राज्यको चाहिने होला नि त। व्यक्ति विशेषले त
बुझेँ। अब तपाईँ 1400 वर्षसम्म राज्यले के हेरेर बस्यो त है? अब 1400 वर्षसम्म राज्यको एउटा काम के छ भनेदेखि नेपाली काठमाडौँ भ्यालीभित्र सोनिका भन्छौँ, काठमाडौँ भ्यालीभित्र दुईवटा यस्तो जात्रा छ जहाँ चाहिँ हेड अफ the state आउनै पर्ने। जस्तै आज तपाईँ भोटो जात्रा आज चाहिँ अब पहिला राजा आउँथ्यो, राष्ट्रपति आउनुपर्ने।
राष्ट्रपति आउनु पर्ने,
जस्तै इन्द्र जात्राको समापनमा पनि हेड अफ the state जानुपर्ने। राज्यसँग सम्पर्क सम्बन्ध भएको जात्रा हो नै, तर त्यो बाहेक राज्यले अध्ययन गर्ने काम कहाँनिर चुक भयो त राज्यको?
जात्रा मनाउनु दिने, तर त्यो भित्रको अध्ययन चाहिँ गर्न नदिने, वास्ता नगर्ने।
गर्न नदिने भने वास्ता नगर्ने, गर्न निषेध त गरेको छैन। अनि त्यो राज्यले गर्ने काम होइन भनेको कारण के हो भने राज्यलाई हामीले घचघचाउनु पर्ने त हो, सो साधनको लागि राज्यलाई गुहार्नु पर्ने त हो, तर यसको इनिसिएटिभ त प्राज्ञिक जमातले गर्नुपर्ने नि त होइन। प्राज्ञिक जमात पनि अब एउटा दुइटाले पुग्दैन यो है। त्यहाँ इतिहासकारहरू चाहियो, आर्कियोलोजिस्टहरू चाहियो होइन, अनि अब कृषि वैज्ञानिकहरू चाहियो, धेरै किसिमको चाहिँ त्यो विद्वानहरूको एउटा जमात बन्यो भनेदेखि, एउटा मण्डल बन्यो भने अध्ययन अगाडि जान्छ।
टिमवर्क चाहियो। हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा रातो मच्छिन्द्रनाथ बुङ्गदेवको विषयमा यति धेरै कुरा तपाईँको अध्ययनको बारेमा जानकारी गराउनु भयो। फेरि फेरि पनि यस्तै विषयमा हामी छलफल गर्नेछौँ। समय दिनुभयो, कुरा राखिदिनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला। नमस्कार।
नमस्कार, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँको चाहिँ यो च्यानल मार्फत सम्पूर्ण नेपालवासीले आज जुन चाहिँ भोटो जात्रा पावन अवसरको शुभकामना पनि त चाहन्छु।
हस्, नमस्कार।